नमस्कार, अलिक परिचय राखिदिनुहोस् न।
नमस्कार, म राधेश्याम चौधरी, डिभिजन वन कार्यालय सिराहानीको प्रधान।
जस्तै यो वनमा चाहिँ यो खयरको गोलाइहरू देखिराखेको छ, यो कस्तो खालको गोलाइहरू कहाँबाट ल्याएर राखिएको छ?
यो जुन तपाईँहरूले खैरको खडिया काठहरू देखिराख्नु भएको छ, यी श्री भोटभिक्षु सूर्यडाँडा सामुदायिक वनभित्र रहेका सुखड खाडा तथा ढलापाडाबाट सङ्कलन गरिएको सिसो तथा खैरको रुखका ठुटाहरू होइन। र वास्तवमा यो सुकेको लगभग लगभग 6-7 वर्ष भइसकेको थियो होइन, तर चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँहरूले सङ्कलन गर्न पाइराख्नु भएको थिएन।
यसै तालदेखि खुलेको होइन सर यो जुन?
होइन, गत वर्ष पनि अलिअलि सङ्कलन गर्नुभयो, तर सिसोको मात्रै सङ्कलन गर्नुभयो, त्यो पनि आन्तरिक खपतको लागि मात्रै। यसपटक हामीले चाहिँ कार्ययोजनामा व्यवस्था भए बमोजिमको परिमाणलाई आधार मानेर उहाँहरूको सुखड खडा प्लस ढलापाडा जति पनि सिसो र खैरका रुखहरू थिए त्यसलाई चाहिँ सङ्कलन आदेश दिएर उहाँले सङ्कलन गरेर राख्नु भएको छ। र सिसोको कति काठहरू चाहिँ उहाँहरूले आन्तरिक खपतको लागि प्रयोग गरिसक्नु भएको छ भने आन्तरिक खपतबाट बचेको जुन लगभग लगभग 200 क्युबिक फिट सिसोको काठ र 500 क्युबिक फिट यो खैरको, किनभने खैर त गाउँघरमा प्रयोग हुँदैन, यो बाहिर उद्योगहरूलाई लग्ने हो।
हजुर
हो, त्यसले गर्दाखेरि यो होइन, यो लिलाम बिक्रीमा अब जसले बढी रकम सकार गर्छ उसैलाई लग्ने हो।
हजुर, यो कहाँ गइरहेको छ त अब सर?
अहिले चाहिँ यसको प्रक्रिया सुरु भएको छ, एकदम लिलाम प्रक्रियाबाट हुन्छ, अहिले सुरु भइसकेको छ।
यसको लिलाम प्रक्रियाबाट हुने,
अब चाहिँ हामीले सूचना निकालिसक्छौँ।
कहिलेसम्म हुने यसको
लगभग लगभग यो साउनको 15 गतेभित्र हामीले यसको सूचना निकालिसक्छौँ, एकदम लिलामीको लागि।
लिलामीको लागि?
हस् त, नमस्कार, धन्यवाद।